नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। नियमावलीलाई परिमार्जन सहित अन्तिम रूप दिन नेपाल कम्युनिस्ट पार्टीद्वारा 3 सदस्यीय कार्यदल गठन। कार्यदललाई 3 दिनको समयावधि। डाक्टर केसीका माग पूरा गर्न सरकारलाई दबाब दिन माइती घरमा प्रदर्शन। नागरिक स्वतन्त्रता खोज्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी। नेपालले किन्ने विद्युतको मूल्य बढाउने भारतको प्रस्ताव प्राधिकरणद्वारा अस्वीकार। हाल खरिद गरिरहेको विद्युतको मूल्य नै बढी भएको प्राधिकरणको जवाब। नयाँ वाइड बडी विमान अन्नपूर्णबाट कतारको दोहामा साताभरि उडान भर्ने निगमको तयारी। व्यावसायिक उडानका लागि आवश्यक कागजी प्रक्रिया अन्तिम चरणमा। र थाइल्यान्डको गुफामा फँसेकाहरूको उद्धार प्रयास जारी। गुफाभित्रको ग्यास बाहिर फाल्ने र अक्सिजन भित्र पठाउने चिम्नी निर्माण। अब खबर विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले पार्टीको प्रस्तावित नियमावलीलाई परिमार्जन सहित अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले स्थायी समिति बैठकले दिएको सुझावका आधारमा नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा वामदेव गौतम, रामबहादुर थापा र महासचिव विष्णु पौडेल रहनु भएको कार्यदललाई 3 दिनभित्र नियमावलीलाई प्रकाशन हुने गरी अन्तिम रूप दिने कार्यादेश दिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बिहिबार अपराह्न बसेको पार्टी स्थायी समिति बैठकले नियमावलीलाई टुङ्गो लगाउने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको थियो। स्थायी समिति बैठकमा नेताहरूले दिएको सुझावका आधारमा नियमावलीलाई अन्तिम रूप दिने गरी कार्यदल गठन गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
सचिवालयको बैठकले यो नियमावलीको बारेमा जो स्थायी समितिमा सुझावहरू प्राप्त भएका थिए ती सबै सुझावहरूलाई पनि ध्यान दिएर प्रकाशनको लागि अन्तिम तयारी गर्न एउटा कार्यदल बनाएको छ। कमरेड वामदेव गौतम, कमरेड रामबहादुर थापा र कमरेड महासचिव विष्णु पौडेलको 3 सदस्यीय कार्यदललाई 3 दिनको समय दिएको छ र सचिवालयले उहाँहरूको सुझावहरूलाई समावेश गरेर परिमार्जन गरिएको प्रकाशनार्थ प्रस्तुत नियमावलीलाई 26 गतेको बैठकले अन्तिम रूप दिने निर्णय गरेको छ र 26 गते नै सचिवालयको अर्को बैठक बस्नेछ। त्यो 26 गतेको सचिवालयको बैठकमा अन्य समसामयिक र साङ्गठनिक विषयका एजेन्डाहरूमा पनि छलफल गर्ने।
पार्टीले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्न मंगलबार सचिवालयको बैठक बोलाउने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जस्ताको तस्तै ल्याउन र आफू नेतृत्वको अघिल्लो सरकारले गरेको निर्णय खारेज गर्ने सरकारको निर्णय फिर्ता नलिए सडक र सदन दुवै मोर्चाबाट सरकारको चौतर्फ विरोध गर्ने चेतावनी सहितको प्रदर्शन गर्दै आएको छ। सोही सम्बन्धमा पार्टीभित्र समान धारणा तय गर्न मंगलबार पुनः सचिवालय बैठक बोलाइएको हो। वरिष्ठ चिकित्सक गोविन्द केसीका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गर्दै सरकारको चर्को आलोचना गरेका छन्। आमरण अनसनरत चिकित्सक केसीका माग सम्बोधन नगरेको, नागरिकको बोल्न पाउने संवैधानिक हकलाई निषेध हुने गरी काठमाडौँका विभिन्न स्थानलाई निषेधित क्षेत्र तोकेको लगायतको उल्लेख गर्दै समर्थकहरूले शनिबार काठमाडौँको माइतीघर मण्डलामा सरकार विरोध प्रदर्शन गरेका हुन्। माफियाको पक्षमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सदनमा संसदमा दर्ता गराउने लगायतका जनविरोधी काम गरेपछि सरकार विरुद्ध सडक सङ्घर्ष गर्नु परेको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले चिकित्सक केसीका माग सम्बोधन नभए सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी समेत दिएका छन्।
नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले चिकित्सक गोविन्द केसीको जीवन रक्षाका लागि सरकारलाई बाध्य बनाउने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले चिकित्सक केसीसँग वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा समेतले गरेका सहमति कार्यान्वयन नहुनुको कारण माग गर्नुभयो। केसी अनसन बसेको 8 दिन बित्दा पनि सरकारका मन्त्रीहरू संवेदनशील बन्नुको सट्टा उच्छृङ्खल अभिव्यक्ति दिँदै हिँड्ने गरेको अध्यक्ष श्रेष्ठले आरोप लगाउनुभयो। अध्यक्ष श्रेष्ठले चिकित्सक केसीले 15औं पटक अनसन बस्नुपर्ने अवस्था आउनु नै दुखद भएको टिप्पणी गर्नुभयो।
गोविन्द केसी नेपाल मेडिकल एसोसिएसनका आजीवन सदस्य हुनुहुन्छ, तर आन्दोलनको क्रममा उहाँले गर्ने जुन आमरण अनसनमा त हामीसँग सङ्गठनात्मक तरिकाले अथवा हामीलाई जानकारी गराएर गर्नु भएको त छैन, तैपनि हाम्रो सङ्गठनको हिसाब किताबले एउटा आजीवन सदस्य अनसनमा बसेको बेलामा उसलाई त्यो अनसनबाट हुने क्षति अथवा मृत्यु हुन दिन हुँदैन भन्ने हाम्रो मान्यता हो। जुनसुकै अर्गनाइजेसनको पनि त्यो आफ्नो धर्म हुन्छ र पेसागत हकहितको लागि लड्ने सवालमा हामी एक ठाउँमा उभिन सक्छौँ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको प्रक्रियाबाट अघि बढाउने स्पष्ट पार्नुभयो।
हिजोको सन्दर्भमा उहाँहरूले चाहिँ।
प्रमुख सचेतक गुरुङले चिकित्सक केसीको स्वास्थ्य उपचार गराउन सरकार तयार रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारत र चीनसँग प्रधानमन्त्री केपी शर्मा ओली लम्पसार परेको आरोप लगाउनु भएको छ। रामेछापको मन्थलीमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले चीनबाट रेल ल्याउने विषय सपना मात्रै भएको भन्दै आफ्ना सरकारले गरेका राजनैतिक नियुक्ति खारेज गरेर सरकारले मुठभेड निम्त्याउन खोजेको आरोप लगाउनुभयो। देउवाले आफ्नो सरकारले गरेका नियुक्ति खारेज गर्ने ओली सरकारको कदम कुनै हालतमा स्वीकार नगर्ने बताउनुभयो। उहाँले सरकार हरेक क्षेत्रलाई नियन्त्रण र कब्जा गर्ने हिसाबले उत्रिएको भन्दै कांग्रेसले त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। देउवाले अनसनरत डाक्टर गोविन्द केसीको सत्याग्रहमा सरकारले अवरोध पुर्याएको घटनाप्रति पनि आपत्ति जनाउनुभयो। शान्तिपूर्ण विरोध प्रदर्शन गर्न समेत रोक लगाइनुले सरकार निरङ्कुशताको बाटोमा अग्रसर भएको पुष्टि गरेको उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन मुलुकको विकास, निर्माण र समृद्धिका लागि समर्पित गर्ने बताउनु भएको छ। प्याप्सनद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले पछिल्ला एक दशक शान्ति र संविधान निर्माणमा आफूले समय बिताएको उल्लेख गर्दै अब मुलुकको विकास, निर्माण र समृद्धिका लागि जीवन समर्पित गर्ने संकल्प रहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि शिक्षा क्षेत्रमा आवश्यक लगानी भित्र्याउने व्यवस्थासहित संविधान जारी गरिएको र आफूहरू शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीको विरोधी नभएको पनि बताउनुभयो।
एउटै सपना अब के छ भने मैले भन्ने गरेको छु, एक दशक मैले इतिहासको अध्ययन गर्ने, विचारको अध्ययन गर्ने, राजनैतिक दर्शनको अध्ययन गर्नेमा मेरो एक दशक पुरै त्यसमा बितेको थियो। एक दशक सङ्घर्ष र लडाइँमा बित्यो, एक दशक शान्ति र संविधान निर्माणमा बित्यो। अबको बाँकी दशक विकास निर्माण र समृद्धिको निम्ति बिताउने सङ्कल्प मैले गरेको छु। निजी क्षेत्रले शिक्षा क्षेत्रमा गरेको लगानी, त्यसका निम्ति गरेको मेहनत, त्यसबाट निकालेको सकारात्मक परिणामको हामी प्रशंसक हौँ। हामी त्यसका विरोधी बिल्कुलै होइनौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु।
उहाँले जीवन उपयोगी शिक्षामा सबैले जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले आगामी असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी सबै कानून लागू गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा सबै प्रदेश सभाका सांसदहरूको कानून निर्माण सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तामाङले संवैधानिक व्यवस्था अनुसार आगामी असोज 3 गतेभित्र संविधान कार्यान्वयन सम्बन्धी सबै कानून निर्माण गर्न सरकार केन्द्रित भएको स्पष्ट पार्नुभयो। उहाँले प्रदेश सभाको कानून निर्माणको कामलाई सहज बनाउन सरकारले नमुना कानून पठाउने काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री तामाङले कानून निर्माणको कामलाई अझै प्रभावकारी बनाउन अनुसन्धानको दायरालाई फराकिलो पार्दै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो।
त्यहाँदेखि।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
नियमावलीलाई परिमार्जन सहित अन्तिम रूप दिन नेपाल कम्युनिस्ट पार्टीद्वारा 3 सदस्यीय कार्यदल गठन। कार्यदललाई 3 दिनको समयावधि। डाक्टर केसीका माग पूरा गर्ने सरकारलाई दबाब दिन माइती घरमा प्रदर्शन। नागरिक स्वतन्त्रता खोज्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी। नेपालले किन्ने विद्युतको मूल्य बढाउने भारतको प्रस्ताव प्राधिकरणद्वारा अस्वीकार। हाल खरिद गरिरहेको विद्युतको मूल्य नै बढी भएको प्राधिकरणको जवाब। नयाँ वाइड बडी विमान अन्नपूर्णबाट कतारको दोहामा साताभरि उडान भर्ने निगमको तयारी। व्यावसायिक उडानका लागि आवश्यक कागजी प्रक्रिया अन्तिम चरणमा। र थाइल्यान्डको गुफामा फँसेकाहरूको उद्धार प्रयास जारी। गुफाभित्रको ग्यास बाहिर फाल्ने र अक्सिजनभित्र पठाउने चिम्नी निर्माण। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाली प्रतिनिधि मण्डलको अडानपछि भारतबाट आयात भइरहेको विद्युतको मूल्य तत्काल नबढ्ने भएको छ। भारतले दुई देशबीचको विद्युत आदान प्रदान प्रावधान अनुसार विद्युत महसुल बढाउने गरेको प्रस्तावलाई नेपालले अस्वीकार गरेको छ। असार 21 र 22 गते भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न विद्युत आदान प्रदान समितिको 12औं बैठकमा विद्युत मूल्य बढाउने प्रस्ताव भारतीय पक्षले गरेको थियो। भारतले 20% सम्म महसुल बढाउन प्रस्ताव गरेको थियो। नेपाल विद्युत प्राधिकरणले हाल खरिद गरिरहेको विद्युतको मूल्य नै बढी भएको भन्दै कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले अस्वीकार गरेको हो। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले नेपालले हाल खरिद गरिरहेको विद्युत मूल्य नै बढी भएकाले बढाउन नसकिने धारणा राख्नु भएको जानकारी दिनुभयो। प्राधिकरणले हाल भारतबाट 132 केभी क्षमताको प्रसारण लाइन मार्फत भारतीय मुद्रा 5.55 र 33 केभी क्षमताका प्रसारण लाइन मार्फत भारतीय मुद्रा रुपैयाँमा विद्युत आयात गरिरहेको छ। प्राधिकरणले न्यूनतम भारू 5.55 र अधिकतम 6.45 मा विद्युत खरिद गर्दै आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार 72औं जन्मदिन नेपालगञ्जमा मनाउनु भएको छ। जन्मदिनका अवसरमा पूर्व राजा शाहले बिहान नेपालगञ्जको बागेश्वरी मन्दिरमा पूजा गर्नुभएको थियो। बागेश्वरी मन्दिरमा पुग्नुभएका उहाँलाई भेट्न मन्दिर परिसरमै शुभेच्छुकको घुइँचो लागेको थियो। उहाँले बिहानैदेखि दिउँसोसम्म कारकादो स्थित चार तारे होटल सोल्टीमा शुभेच्छुकसँग जन्मदिन मनाउनु भएको थियो। होटलमा बिहान 10 बजेदेखि दिउँसो 1:30 बजेसम्म शुभेच्छुकलाई शुभकामना दिने समय मिलाइएको थियो। उहाँलाई शुभकामना दिन पूर्व मन्त्री जगत गौचन, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा लगायत शुभेच्छुक पुगेका थिए। बुधबार पूर्व राजा ज्ञानेन्द्र पत्नी कोमल, छोरा पारस, बुहारी हिमानी, नाति नातिना समेत सपरिवार नेपालगञ्ज जानुभएको थियो। राष्ट्रिय जनता पार्टी नेपालले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालको राजनीतिक समितिको बैठकले तराई लगायत देशका विभिन्न भागमा बाढी पहिरो र डुबान भएकोमा चासो व्यक्त गर्दै पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेको हो। बैठकले तराईका विभिन्न जिल्लामा बाढी र डुबानका कारण भत्किएका संरचना तत्काल बनाउन पनि सरकारको ध्यानाकर्षण गराइएको नेता अनिल कुमार झाले जानकारी दिनुभयो। 3 दिन यता जारी राष्ट्रिय जनता पार्टी नेपालको राजनीतिक समितिको बैठकमा पार्टीको आसन्न महाधिवेशनको तयारी, पार्टी संसदीय दलको नेता चयन लगायतका विषयमा छलफल केन्द्रित रहेको छ। सरकारलाई समर्थन दिएको राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभई सरकारमा सहभागी नहुने अडान राख्दै आएको छ। नेकपा कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेमाङले देश र जनताको हितमा संविधानलाई संशोधन गर्दै लैजान सकिने बताउनु भएको छ। कानून समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेमाङले संविधानप्रतिको असन्तुष्टिलाई सम्बोधन गरेर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो। उहाँले संविधान सम्झौताको दस्तावेज भएकाले त्यसमा स्वाभाविकै रूपमा केही पक्षको असन्तुष्टि हुने उल्लेख गर्दै त्यसलाई सम्बोधन गरेर जान सबै दलहरूलाई आह्वान गर्नुभयो।
अहिले नै हामी भन्नु पर्यो, आवश्यकता र औचित्यको आधारमा देश र जनताको हितमा छलफल गरौँ, सल्लाह गरौँ, संविधानलाई पटक पटक संशोधन गर्न सकिन्छ। हामीले यहीँ छिमेकी हाम्रो भारत छिमेकी भारत पनि देखेका छौँ, 122 पटकभन्दा बढी उनीहरूले संविधान संशोधन गरेका छन्, 122 पटकभन्दा बढी। तर अझै पनि सबैलाई उहाँहरूले सन्तुष्ट गर्न सक्नुभएको छैन। त्यो उहाँहरूको आन्तरिक मामला हो, त्यसैले धेरै म चर्चा गर्न चाहन्न। हामी त भर्खर एकपटक संविधान संशोधन गरेका हौँ। त्यसैले आवश्यकता र औचित्यको आधारमा संविधानलाई समयअनुसार परिमार्जन गर्दै अगाडि बढ्न सक्नुपर्छ।
नेम्बाङले संविधानमा जनताको भावनालाई समेटेर जान सकिने प्रावधान भएकाले अब मुलुकमा विद्रोहको कुनै आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकामा 3 दिन यता कम वर्षा भएकाले तापक्रम 81 वृद्धि भएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँको अधिकतम तापक्रम 31.4 डिग्री सेल्सियस पुगेको छ। न्यूनतम तापक्रम 20.8 डिग्री सेल्सियस रहेको छ। निरन्तरको वर्षा तथा बदलीले अधिकतम तापक्रम घटेर असार 18 गते काठमाडौँको अधिकतम तापक्रम 24 डिग्रीमा झरेको थियो भने न्यूनतम तापक्रम 20 डिग्री पुगेको थियो। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै असार 17 गतेदेखि देशैभर मध्यमदेखि भारी वर्षा भएको थियो। महाशाखाका अनुसार अहिले काठमाडौँ उपत्यका सहित पूर्व र पश्चिम भेगमा बदलिरहेको छ भने साँझतिर वर्षा हुने सम्भावना छ। आगामी 3 दिनसम्म देशैभरि बदली तथा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने नारायणगढ मुगलिन सडक खण्डमा दिनौजसो पहिरो खस्न थालेपछि यात्रुहरूले शास्ति बेहोर्न बाध्य हुनु परेको छ। नारायणगढ मुगलिन सडकमा दैनिक जसो खस्ने पहिरोका कारण यात्रुहरू घण्टौको जाममा पर्ने गरेका हुन्। एक रिपोर्ट।
बुधबार नारायणगढ मुगलिन सडक खण्डको तोपेखोला, कालीखोला र 4 किलोमा पहिरो जाँदा बन्द भएको सडक 11 घण्टापछि मात्रै सुचारू भएको थियो। सडक बन्द हुँदा भोक भोकै यात्रुले पानी समेत खान पाएनन्। सडक अवरुद्ध भएर बीच बाटोमा अलपत्र पर्दा समयमा गन्तव्यमा पुग्न नपाउने समस्या त छँदैछ, बीचमा रोकिनु पर्दा पानी समेत खान नपाएर खोलाको पानी पिउनु परेको यात्रुहरूको गुनासो छ।
उता आज म सिन्धुपाल्चोक पुग्नुपर्ने, जम्मा 4:30 बजीदेखि यहाँ बसेँ सर। अनि यहाँ बसे बसे अब राम्रो पानी छैन, एकदम समस्या भने खानेको त कुरै भएन। त्यस कारणले समस्या गम्भीर भइरहेको छ। अब सबै साथीहरूसँग म मात्रै होइन, धेरै मान्छेहरू छौँ हामीहरू। त्यही भएर यसलाई बाटो खुलाउने पहलै गर्नुपर्छ, मेरो त मान्नु त्यो हो।
वैदेशिक रोजगारीका लागि कोरिया हिँडेका बर्दियाका रमेश आचार्यले भोक मेटाउनको लागि 15 रुपैयाँको चाउचाउलाई 50 रुपैयाँमा खरिद गरेर खानु परेको गुनासो गरे। पहिरो खसेर सडक अवरुद्ध हुँदा तत्कालै सडकको पहिरो हटाउन काम सुरु गर्नुपर्नेमा त्यसो नभएको उनले बताए।
केही खाने छैन, चाउचाउ एउटा किने 50 रुपियाँ पर्छ चाउचाउलाई, एउटा आधा काँक्रो चिर्छ, आधा काँक्रोलाई 40 रुपियाँ पर्छ, त्यही पनि खान पुग्दैन। पानी खाने छैन, खोलाको पानी खायो। अब फेरि कस्तो समस्या होला, भोलि पर्सि मान्छेलाई समस्या हुन्छ, अहिले देखिने कुरो भएन। अब यस्तो समस्या छ, हेरिदिने होइन। यत्रो जेसिबीहरू बिहानदेखि 4 बजीदेखि 5 बजी यहीँ छ, तर काम गरिदिएको छैन। मान्छे छैन भन्छ, काम गर्दैन। बल्ल 1 घन्टा 2 घन्टापछि काम गर्न सुरु गरे। यो सम्बन्धी सम्बन्धित निकायले चाहिँ हेरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो।
वर्षा सुरु भएसँगै नारायणगढ मुगलिन सडक खण्डका विभिन्न स्थानमा पहिरो खस्ने क्रम बढेको छ। उक्त सडक खण्डमा 8 स्थान पहिरोको उच्च जोखिम क्षेत्र निर्धारण भएको तर उक्त स्थानसँगै अन्य नयाँ स्थानबाट समेत पहिरो खसिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक वेदप्रसाद गौतमले जानकारी दिए। नयाँ विस्तार भएको सडक र पानी पर्न सुरु भएसँगै पहिरो खस्ने भएकाले नारायणगढ मुगलिन सडकमा पहिरोको उच्च जोखिम रहेको गौतमले बताए।
अब तत्काल यो भर्खरै पनि निर्माण भएको हिसाबले अब यो बर्खाभरि चाहिँ धेरै ठाउँमा पहिरो जान सक्ने सम्भावना छ। अलिक उच्च जोखिम भनेर 8 ठाउँ गरे पनि त्यो ठाउँमा पनि पहिरो गएको छ र नयाँ ठाउँमा पनि पहिरो गइरहेको छ। त्यो हिसाबले बाटो अलिक जोखिमै छ। यो बर्खाको सिजनमा चाहिँ नजिक रहेको प्रहरीहरूलाई चाहिँ कन्ट्याक्टमा रहेर अथवा हाम्रो अफिसियल फेसबुकमा चेक गरेर मात्रै गाडीमा चाहिँ म मुभमेन्ट गरिदिनु हुन अनुरोध गर्छु।
दैनिक हजारौं सवारी साधन र हजारौं यात्रु आवतजावत गर्ने देशकै लाइफलाइनको रूपमा रहेको सडक खण्डमा दैनिक जसो खसिरहने पहिरोले भौतिक एवं मानवीय क्षति हुन सक्ने सम्भावना बढ्दै गएको छ।
यसअघि नै पहिरोको कारणले यस सडक खण्डमा 10 जनाको ज्यान गइसकेको छ भने 19वटा सवारी साधनमा क्षति पुगेको छ। उक्त सडक खण्डमा 32 स्थानलाई पहिरोको उच्च जोखिमको क्षेत्र निर्धारण गरिएको थियो। पहिरो नियन्त्रणका लागि 21 स्थानमा बायो इन्जिनियरिङको काम भइसकेको छ भने अन्य 11 स्थानमा अहिले पहिरो रोकथामको काम चलिरहेको छ। 11 स्थानमा पहिरोको जोखिम न्यूनीकरणको 14 करोडको ठेक्कामा jute netting, rock netting, rock bolting लगायतको काम चलिरहेको र असार अन्तिमसम्म काम सकिने नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिए।
26वटा ठाउँमा 15वटा ठाउँ चाहिँ हाम्रो यही सडककै ठेक्कामा रहेका बायो इन्जिनियरिङ लगायतका केही सामान्य स्ट्रक्चरबाट त्यसलाई हामीले काम सम्पन्न गरेका छौँ भने मुख्य 11वटा जुन चाहिँ अलिक ठुला पहिरोका साइटहरू थिए ती 11वटा साइटहरूलाई हामीले छुट्टै ठेक्का मार्फत 14 करोडको छुट्टै ठेक्का मार्फत चाहिँ यो चैतबाट चाहिँ कन्ट्र्याक्टरलाई मोबिलाइज गरेर काम गरेका थियौँ। त्यसको काम पनि लगभग 80% जति काम सम्पन्न भइसकेको छ। यो असार मसान्तसम्म ती 11वटा ठुलो पहिरोलाई रोक्ने काम पनि rock netting, rock bolting, jute netting, bolster drain र बायो इन्जिनियरिङका ती मेन कामहरू छन्, ती काम चाहिँ ती असार मसान्तमा त्यो पनि सम्पन्न हुन्छ।
पहिरो रोकथामका लागि करोडौँ खर्च गरेर काम भए पनि त्यो प्रभावकारी देखिएको छैन। काम भए पनि दिनहुँ खसिरहेको पहिरोले त्यसलाई थप पुष्टि गरेको छ। दैनिक हजारौँ सवारी साधन र यात्रु आवतजावत गर्ने सडकलाई सहज र सुरक्षित बनाउनेतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुग्न जरुरी छ।
अब पालो आर्थिक खबरको। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले नयाँ वाइड बडी विमान अन्नपूर्णबाट पुरानो गन्तव्य कतारको दोहामा साताभरि उडान भर्ने योजना बनाएको छ। वाइड बडी A330-200 सिरिजको उक्त विमान असार 14 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। एयरबस निर्माता कम्पनी फ्रान्सको तुलुज सहरबाट 9 घण्टाको उडानपछि काठमाडौँ आइपुगेको सो विमान सुरुमा छोटो गन्तव्यमा उडान गरिनेछ। वाइड बडी विमानले पहिलो गन्तव्यको रूपमा हाल उडान गरिरहेको दोहा, भारतको बेङ्गलोर र थाइल्यान्डको ब्याङ्ककमा उडान भर्ने तयारी गरेको निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले जानकारी दिनुभयो। दोहामा हप्ताभरि तथा बेङ्गलोर र ब्याङ्ककमा हप्ताको 4 दिन उडान भरिनेछ। प्रवक्ता श्रेष्ठका अनुसार नयाँ वाइड बडी विमानको व्यावसायिक उडानका लागि आवश्यक कागजी प्रक्रिया अन्तिम चरणमा पुगेको र 1-2 दिनभित्रै परीक्षण उडान गरिनेछ। विमान उडाउनका लागि 6 जना स्वदेशी पाइलट तयार गरिसकेका छन्। निगमको नयाँ वाइड बडी विमानले काठमाडौँ सिधा उडान भर्ने योजना बनाएको छ। सुरुमा छोटो दूरीको प्रक्रिया पूरा गरी उडान सुरु गरेपछि आगामी असोजभित्र जापान र क्रमशः दक्षिण कोरिया र साउदी अरेबियाको गन्तव्यमा उडान भर्ने निगमले जनाएको छ। नेपाल र भारतको संयुक्त रूपमा रामायण तथा वृद्ध परिपथमा पर्यटन प्रवर्धनका लागि योजनाबद्ध प्रयास गर्ने भएका छन्।
पर शोध करते हुए हमें आज एक लेख मिला जिसमें रामायण काल का एक नक्शा दिया गया है।
दुई देशको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने र आर्थिक समृद्धिको आधार तयार पार्ने लक्ष्यका साथ धार्मिक पर्यटनलाई प्रमुख प्राथमिकतामा राखिएको हो। पर्यटन क्षेत्रको सूचना, भौतिक पूर्वाधारको विकास तथा सडक विस्तारमा सहकार्य गर्दै दुवै देशका धेरै नागरिकको अवस्थासँग जोडिएको क्षेत्रमा पर्यटनसँग सम्बन्धित कार्यक्रम गतिविधि अगाडि बढाउन लागि हो। दुई देशबीच गठित संयुक्त कार्यदलको बैठकले उक्त निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार दुई देशबीच पर्यटन प्रवर्धन सम्बन्धी 14 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। गत वैशाख 28 र 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपालको भ्रमण गर्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रामायण परिपथको महत्वबारे प्रकाश पार्नु भएको थियो। प्रधानमन्त्री ओली र उहाँका भारतीय समकक्षीले संयुक्त रूपमा रामायण परिपथको बस सेवा समेत सञ्चालनको शुभारम्भ गर्नुभएको थियो। रामायणकालीन धार्मिक स्थललाई जोड्ने सडक अवधारणालाई रामायण परिपथ नाम दिएको छ। त्यसमा भारतले आफ्ना 15 धार्मिक स्थललाई जोड्ने तयार पारेको रामायण परिपथमा नेपालको जनकपुर पनि समेटिएको छ। लामो समयदेखि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकियापल्लेले अन्नपूर्ण पदमार्ग क्षेत्रका होटलबाट लिँदै आएको राजस्व यस आर्थिक वर्षदेखि अन्नपूर्ण गाउँपालिकाले लिन सुरु गरेको छ। संविधानले प्रदान गरेको अधिकारलाई उपयोग गर्दै गाउँपालिकाले होटलबाट राजस्व लिन सुरु गरेको हो। अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरका अनुसार यसै आर्थिक वर्षबाट गाउँपालिकाले राजस्व संकलन सुरु गरेको हो। अन्नपूर्ण पदमार्ग क्षेत्र अन्तर्गत भनुवा भन्दा माथि रहेका 26वटा होटल प्रति सार्वजनिक र ऐलानी जग्गामा छन्। ती जग्गामा रहेका होटलसँग वार्षिक 30,000 राजस्व लिने गरिएको उहाँले जानकारी दिनुभयो। अन्य लाल पूर्जा भएका जग्गाका हकमा भने 5,000 राजस्व लिने गरिएको उहाँको भनाइ छ। विश्वकै उत्कृष्ट पदमार्ग मध्येमा पर्ने यस पदमार्गमा अघिल्लो वर्ष 28,000 विदेशी पर्यटकले पदयात्रा गरेकोमा यस वर्ष उक्त संख्या वृद्धि भई 32,000 पुगेको पर्यटन व्यवसायी ललित गुरुङले जानकारी दिनुभयो। अब पालो खेल खबरको। गृहमन्त्री रामबहादुर थापाले सुशासन र अपराध नियन्त्रण गर्ने सरकारको अभियानमा सहयोग गर्न खेलाडीहरूलाई पनि आह्वान गर्नुभएको छ। नेपाल मगर संघले मगर खेलाडीहरूको सम्मानमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री थापाले सरकारले खेलकुद क्षेत्रको माध्यमबाट पनि मुलुकलाई समृद्ध बनाउन चाहेको बताउनुभयो। उहाँले खेलकुद क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर मुलुकको विकास र समृद्धिमा योगदान दिन सकिने बताउनुभयो।
किन खेलकुद अब एउटा व्यवसायको रूपमा पनि विकास हुँदैछ। यो विशुद्ध एउटा खेलकुद मात्र नभएर यो मनोरञ्जन वा यो स्वास्थ्यको दृष्टिकोणले एउटा खेलकुद मात्र आज दुनियाँमा चाहिँ खेलकुदले एउटा व्यवसायको रूप पनि धारण गरेको छ। र ठुला ठुला ब्रान्डहरू खेलमा छ। अब हरेक क्षेत्रमा तपाईँ अहिले फुटबलको विश्वकप हुँदैछ, त्यसमा तपाईँहरूले देख्नुभयो भने ठुला ठुला व्यवसाय खेलाडीहरू त्यसमा छन्। एउटा उद्योगको रूपमा, एउटा ठुलो व्यवसायको रूपमा यो फस्टाइरहेको छ। नेपालमा पनि खेल जगत एउटा उद्योग र व्यवसायको रूपमा अगाडि आइरहेको छ।
गृहमन्त्री थापाले मुलुकको विकास र समृद्धिको लक्ष्य हासिल गर्न सरकारले खेलकुद क्षेत्रको विकासमा विशेष ध्यान दिएको दावी गर्नुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नियमावलीलाई परिमार्जन सहित अन्तिम रूप दिन नेपाल कम्युनिस्ट पार्टीद्वारा 3 सदस्यीय कार्यदल गठन। कार्यदललाई 3 दिनको समयावधि। डाक्टर केसीका माग पूरा गर्न सरकारलाई दबाव दिन माइती घरमा प्रदर्शन। नागरिक स्वतन्त्रता खोज्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी। नेपालले किन्ने विद्युतको मूल्य बढाउने भारतको प्रस्ताव प्राधिकरणद्वारा अस्वीकार। हाल खरिद गरिरहेको विद्युतको मूल्य नै बढी भएको प्राधिकरणको जवाब। नयाँ वाइड बडी विमान अन्नपूर्णबाट कतारको दोहामा साताभरि उडान भर्ने निगमको तयारी। व्यावसायिक उडानका लागि आवश्यक कागजी प्रक्रिया अन्तिम चरणमा। र थाइल्यान्डको गुफामा फँसेकाहरूको उद्धार प्रयास जारी। गुफाभित्रको ग्यास बाहिर फाल्ने र अक्सिजन भित्र पठाउने चिम्नी निर्माण। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।